यो युट्युब च्यानलको जर्नीबाट चाहिँ लाइफभरि नै एउटा लेसन सिकेँ भनौँ न। सर्टकट चाहिँ लिन नहुँदो रहेछ, बिस्तारै अगाडि बढेला होइन, टाइम लाग्ला, मेहनत चाहिँ गर्नु पर्यो होइन, टाइम लाग्ला तर एक दिन अवश्य नै सक्सेस भइन्छ भनेर चाहिँ अगाडि बढ्नु पर्दो रहेछ लाइफमा होइन। भोलि भर्खरै सक्सेस पाउँछु अनि सर्टकट लिन्छु भनेर चाहिँ कहिले पनि अगाडि बढ्न नहुँदो रहेछ साथीहरू। मोनिटाइज भयो भने चाहिँ अब म विदेश नबस्ने भनेर चाहिँ मैले माइन्ड मेकअप गरिसकेको थिएँ कि। त्यो विडम्बना भन्नुपर्छ, दुःखको साथ भन्नुपर्छ, युट्युबले चाहिँ मेरो युट्युब च्यानल डिलिट गरिदिइसकेको छ। 9050 सब्सक्राइब भएको युट्युब च्यानल चाहिँ युट्युबले डिलिट गरिदिइसकेको छ guys. Hello guys, after long time म फेरि ब्याक भएको छु युट्युबमा। किन भन्दाखेरि तपाईँहरूलाई थाहा छैन होला, म एकदमै डिप्रेसनमा थिएँ गाइज होइन, म एकदमै तनावमा थिएँ, मेरो दिमागले काम गरिरहेको थिएन, म के गरौँ भनेर है। अनि फाइनली आफ्टर 3 मन्थ पछि चाहिँ म युट्युबमा ब्याक भएको छु, त्यही पनि नयाँ च्यानलमा है, 0 सब्सक्राइबर भएको च्यानलमा चाहिँ म ब्याक भएको छु गाइज होइन। मेरो युट्युब च्यानल चाहिँ डिलिट भएको छ, पर्मानेन्टली डिलिट भएको छ, युट्युबले नै डिलिट गरिदिइसकेको छ मेरो च्यानल चाहिँ होइन। किन भन्दाखेरि युट्युब कम्युनिटी गाइडलाइन्स चाहिँ फलो गरेन भनेर चाहिँ युट्युबले डिलिट गरिदिइसकेको छ है। त्यही भएर चाहिँ म एकदमै डिप्रेसनमा थिएँ। किन डिप्रेसनमा थिएँ भन्दाखेरि विदेशको ठाउँमा टाइम नहुँदा नहुँदै पनि मैले युट्युब च्यानल 9050 सब्सक्राइबर पुऱ्याएको थिएँ होइन। त्यही माथि मोनिटाइज एप्लाई पनि गरेको थिएँ कि मैले मोनिटाइज एप्लाई गरेको एक दिन भएको थियो, एक दिन अथवा 2 दिनमा चाहिँ रिजल्ट पनि आउँथ्यो होइन मोनिटाइजको। त्यसपछि चाहिँ मोनिटाइज भयो भने चाहिँ अब म विदेश नबस्ने भनेर चाहिँ मैले माइन्ड मेकअप गरिसकेको थिएँ कि। त्यही भएर चाहिँ मैले एकदमै मिहिनेत गरिरहेको थिएँ युट्युबमा पछिल्लो समय चाहिँ। मोनिटाइज भइहाल्यो भने चाहिँ विदेश किन बस्नु यार, विदेश नेपालमै गएर पनि युट्युबमा के गरिन्छ, दुई चाक खान, एक सरो लाउन दुई चाक खान त सकिहालिन्छ नि भनेर मैले युट्युबमा धेरै मिहिनेत गरिरहेको थिएँ। विडम्बना भन्नुपर्छ, दुःखको साथ भन्नुपर्छ, युट्युबले चाहिँ मेरो युट्युब च्यानल डिलिट गरिदिइसकेको छ। 9050 सब्सक्राइब भएको युट्युब च्यानल चाहिँ युट्युबले डिलिट गरिदिइसकेको छ गाइज होइन। त्यही भएर चाहिँ म एक हप्ता त काममा जान पनि एकदमै गाह्रो भयो होइन। काममा मनै नलाग्ने, दिमागमा खालि युट्युब कसरी ब्याक गर्ने होला भनेर चाहिँ होइन। हामीले धेरै प्रयास गरियो युट्युब रिकभर गर्नको लागि चाहिँ, तर हामीले सकिएन। सब प्रोसेस गरियो, अपिल गरियो, मेल गरियो, युट्युबसँग च्याट गरियो, अनि ट्विटरमा गएर हामीले ट्विट पनि गरियो होइन, तर हामीले सकिएन क्या, कुनै पनि हालतमा हामीले युट्युब ब्याक ल्याउन सकिएन होइन। यही भिडियो हेरेर कुनै साथीहरूले युट्युब रिकभर गर्नुभएको कुनै साथीहरू हुनुहुन्छ भने कमेन्ट गर्नुहोला अनि मलाई सहयोग गर्नुहोला है। अनि खासमा मेरो युट्युब च्यानल चाहिँ के कारणले डिलिट भयो त, तपाईँहरूलाई म हल्का सरसर्ती भनिदिउँ होइन। तपाईँहरूले चाहिँ यदि युट्युब च्यानल खोल्दै हुनुहुन्छ अथवा युट्युबमा के गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले युट्युबको गाइडलाइन्स चाहिँ एकदमै स्ट्रिक्टली पालना गर्नुपर्ने हुँदो रहेछ होइन। मलाई चाहिँ के होला र अरूले पनि गरिरहेको छ त भनेर चाहिँ मैले खास गरेको थिएँ होइन। त्यो कारणले चाहिँ मेरो युट्युब च्यानल डिलिट भइसकेको छ, पर्मानेन्टली डिलिट भयो होइन। अनि मेरो खास युट्युब च्यानल डिलिट हुनुको कारण चाहिँ हाम्रो नेपाली महिला टोली, राष्ट्रिय टोलीको फुटबल भएको थियो नि, जुन काठमाडौँ रङ्गशालामा, काठमाडौँ दशरथ रङ्गशालामा, त्यतिखेर चाहिँ मैले मेरो युट्युब च्यानलबाट OBS studio एउटा एप हुन्छ त्यो होइन, लाइभ स्ट्रिम गर्ने एप हुन्छ त्यो, त्यो एपबाट चाहिँ मैले मेरो आफ्नो च्यानलबाट चाहिँ त्यो फुटबल म्याच चाहिँ लाइभ दिइरहेको थिएँ होइन। सबैलाई सायद मेरो त्यो च्यानलमा सब्सक्राइब गर्ने, BND भ्लग्समा चाहिँ सब्सक्राइब गर्ने साथीहरूलाई थाहा पनि थियो होइन, र मेरो नजिकको साथीहरूलाई चाहिँ त्यो थाहा पनि थियो, मेरो च्यानल पनि भिजिट गरिराख्नु हुने साथीहरूले चाहिँ त्यहाँ पनि थाहा थियो होइन, उहाँहरूलाई थाहा थियो होइन। मैले त्यो गेम चाहिँ मेरो युट्युब च्यानलबाट चाहिँ लाइभ गरिरहेको थिएँ होइन। अनि त्यो चाहिँ एकदमै इलिगल रहेछ होइन। मलाई इलिगल जस्तो त लागिरहेको थियो, तर सब अरूहरूले पनि धेरैले गरेको देखेर चाहिँ खास मैले गरिदिउँ न त, अनि उनीहरूको भोइसलाई चाहिँ म्युट गरेर मैले मेरो आफ्नै भोइस दिइरहेको थिएँ होइन, कपिराइट इस्युबाट बच्नको लागि। तर त्यो गर्दा पनि नहुँदो रहेछ खासमा होइन, लास्टै इलिगल रहेछ। अनि त्यो गरिदिएपछि चाहिँ मेरो युट्युब च्यानल चाहिँ ब्यान गरिदिएको साथीहरू होइन। अनि मैले त्यो युट्युब च्यानलबाट चाहिँ के कुरा सिकेँ भन्दाखेरि सर्टकट लिएर चाहिँ अगाडि बढ्न चाहिँ नहुँदो रहेछ। एकैछिनमा अगाडि चाहिँ पुगिन्छ होइन, सर्टकट लिएर एकैछिनमा अगाडि चाहिँ पुगिन्छ। मेरो पनि 4000 5000 सब्सक्राइब गेन भएको थियो एक लाइभबाट होइन, कति लगभग 2 घन्टा 3 घन्टा लाइभ गरेको थिएँ मैले, 5000 सब्सक्राइब गेन भएको थियो।
ताकि मैले 3 वर्षसम्म 5000 सब्सक्राइब बनाउन सकेको थिइनँ क्या। अभियसली मलाई सब्सक्राइबर बढ्दाखेरि चाहिँ खुसी त लागेको थियो होइन, म अलिकति सब्सक्राइब बढेको भएर अलिकति लोभिएँ पनि अनि सर्टकट पनि अप्नाएँ सब्सक्राइब बढाउनको लागि होइन। अनि वाच टाइम पनि पुगिरहेको, 3 वर्षसम्म गर्न नसकेको कुरा 2 घन्टा 3 घन्टाको लाइभले पुगिरहेको थियो। मान्छे हो, लोभिहालिन्छ नि त होइन। त्यही भएर चाहिँ मैले त्यो युट्युब च्यानल 3 वर्ष लगाएर 9000 बनाएको सब्सक्राइब बनाएको थिएँ त्यो युट्युब च्यानलमा होइन। अनि त्यसबाट चाहिँ मैले लास्ट टाइममा चाहिँ लास्ट आवरमा आएर चाहिँ सर्टकट लिएँ के। सर्टकट चाहिँ लिन नहुँदो रहेछ। त्यो युट्युब च्यानलको जर्नीबाट चाहिँ लाइफभरि नै एउटा लेसन सिकेँ भनौँ न। सर्टकट चाहिँ लिन नहुँदो रहेछ, बिस्तारै बरु बिस्तारै अगाडि बढेला होइन, थोरै भए पनि बिस्तारै टाइम लाग्ला, उस चाहिँ मेहनत चाहिँ गर्नु पर्यो होइन, टाइम लाग्ला तर एक दिन अवश्य नै सक्सेस भइन्छ भनेर चाहिँ अगाडि बढ्नु पर्दो रहेछ लाइफमा होइन। तर सर्टकट लिएर चाहिँ भोलि भर्खरै सक्सेस पाउँछु अनि सर्टकट लिन्छु भनेर चाहिँ कहिले पनि अगाडि बढ्न नहुँदो रहेछ साथीहरू। त्यो इन्सिडेन्टले चाहिँ मलाई राम्रोसँग पाठ सिकाइसकेको छ गाइज होइन। तपाईँहरूमा यो कुराहरू चाहिँ सेयर गरौँ भनेर फेरि मैले नयाँ युट्युब च्यानल एकदमै हिम्मत जुटाएर चाहिँ सुरु गरिसकेको छु। आशा छ तपाईँहरूले पहिला जस्तै माया गर्नुहुनेछ मेरो युट्युब च्यानललाई, अनि नयाँ हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा चाहिँ जोडिनुहुन्छ सब्सक्राइब गरेर भन्ने एकदमै आशा गर्छु है।